नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अहिले चाहिँ म यहाँ गाउँमा छु। यो चाहिँ धरान 20 हो अनि चिन्डे डाँडा मुनि हो यो चाहिँ होइन, जहाँ चाहिँ सुम्निमा पारुहाङको मूर्ति बन्न लागेको छ। म चाहिँ अहिले गाउँमा आएको अनि यस्तो राम्रो मौसम छ होइन, त्यही भएर भिडियो बनाउन लागेको छु। कस्तो रमाइलो। यो फुल चाहिँ बाबरी फुल हो, यस्तो मिठो बास्ना आउँछ होइन। त्यो भएर मैले चाहिँ चुटाएर बोकेको। ए के हो, तेरिका बोतल पो रहेछ हौ। पानी पनि सिमसिम सिमसिम आउँदैछ यहाँ। आमामा, ड्रागन फ्लाईहरू हेर न, आमामा कति धेरै, तर राम्रो देखिँदैन रहेछ। हाम्रो ठुलाआमाको फर्सीको मुन्टा टन्न मन्न रहेछ यहाँ होइन। यस्तो राम्रो मौसम भइरहेछ यहाँ, आनन्द भइरहेछ। यहाँ किचन हो, यता चाहिँ घर। मलाई चाहिँ लास्टै आँखा फुरफुऱ्यो कि के भएको, आज एकदमै आँखा फुरफुरिरहेछ। यो पत्ता लाउनु पर्यो। पहिला पहिला चाहिँ यसरी हरियो पत्ताहरू लगायो भने राम्रो हुन्छ आँखा फुरफुरिँदा भन्थ्यो कि, त्यही सम्झेर मैले चाहिँ लगाएँ। एकदम आज आँखा, दाहिने आँखा चाहिँ लास्टै फुरफुरिरहेछ। ए डेमालाई मैले चिकन मोमो ल्याइदिएको छु यहाँ, डेमाको फेभरेट मोमो। हाम्रो डेमा चाहिँ यहाँ माथि पुगेर आउनुभएको झार उखालेर। पानी लाने मान्छे कहाँ गयो? मलाई यो मोमो प्वाक्क खानु मन लागेको थियो कि। त कस्तो
प्वाक्क खाने हेर्नु न, खानुहुन्छ प्वाक्क।
हजुर। हामी चाहिँ यो एक दुई पिस खानुपर्छ ल, हामी पनि चाख्नु पर्यो ल।
अच्छा, बबाल छ चिन्डे डाँडामा मौसम।
डेमा अचार लगाइदिउँ नलाइदिउँ अलिकति ल? आबुई, पिरो छ होला।
बबाल देखेको छ नि त मोमो त।
पिरो छ होला।
बाहुन दिदीको मोमो।
ओइ, भन्नाले घोप्ट्यो हौ। हाम्रो यहाँ छ डेमा। कोक पनि सारिदिउँ डेमा, कोक सारिदिउँ, खानु डेमा। साइली डेमा, डेमा अस्ति आमा हेर्न आउनु भएको थियो नि। खोल्नु पनि सकेन।
यो औँलाले गरे परेको छैन।
कसम आँखामा पस्यो सबै।
किन यस्तो भयो?
हल्लेछ त्यो बाइकले।
ए, बेसमारी हल्लेछ क्या बाइकले।
आमामामा, यस्तो धारा पस्यो क्या अनुहारमा।
म त क्या, म त यस्तो समात्थेँ नि त, जोग्यो मलाई।
कसम मेरो त आँखामा त कोकको त धारा पस्यो यार।
यो धारा यस्तो गयो तपाईँलाई।
बिचरा त्यहाँदेखि त्यो बाइकले उफारेर क्या, ओहो, सब पोख्यो है।
पिस पारेर।
ट्याट्टेरिका।
खतरा फिस भयो त्यसमा।
त्यत्रो बेर राखेर पनि के हल्लायो यो मान्छेले?
भिडियोमा होला त, होला कि नहल्लाको त्यहाँ।
डेमाकोमा पसेन मोमोमा? ऐ
जिउमा लाग्यो अलि।
बर्बाद भएछ। सबै। अँ, हो, त्यसो गर। अँ। ल, यो खाऊ बुहारी, तिमी खाऊ। म भुजिया?
खोलिदिउँ न यो अलिकति अझै। खान्दैमा यो पनि।
डेमा भुजिया, भुजिया खानुहुन्छ? भुजिया ल्याइदिन्छु पिरो पिरो खानु भनेर। आमामामा, कोकले मुख पनि धुइयो। अह, केही खाँदैन आमाले। अँ। ला, त्यो धेरै त नमिसाउ हो। ल। मिठो? कस्तो छ हौ टेस्ट? मिठो? हो, हजुर। अँ। अँ। घिरौला भुइँभरि रहेछ, घिरौलाको मुन्टा हामी चाहिँ टिप्दैछौँ है। ए, यस्तो। फर्सीको मुन्टा चाहिँ टिप्नु हुँदैन रे, फल्नुको लागि छोड्नुपर्छ रे। त्यही भएर मुन्टा थुप्रो थुप्रो छ फर्सीको पनि।
टुरु कस्तो गर्मी भयो। कति टिप्यो? ए भइगयो त, त्यति भयो, एक छाक पुगिहाल्छ। डेमाको यहाँ मुन्टा हेर न, यहाँ मुन्टा मुन्टा मजाले सर्प जस्तो आउँदैछ सर। फल्छै फल्दैन रहेछ है यो, हेर्नुपर्छ। हामी चाहिँ अहिले ठ्याक्कै डेमाको घरबाट हिँडेपछि यहाँ अलिक तलतिर काली खोलामा आइपुगेको छौँ। कोही कोही मान्छेहरू पौडी खेल्नुलाई कट्टु लाएर आएको रहेछ होइन। अनि किन कट्टु लगाएको छ भनेर चाहिँ यहाँ थाहा भयो आज। अनि हामी चाहिँ यहाँ पानी खेल्नुलाई एकछिन बसेको अवस्था छ है। ल डुबा पौडी खेला जलपरी भएर। Ready 1 2 3, ready 1 2 3 go. ए खोइ त नि त्यस्तो चिप्लेर चिउँडो चिउँडो जाला है, गहिरो छ होला है त्यहाँ त। मजा आयो। वा भ्यागुताले चाकमा टोक्ला है, गङ्गटाले चेप्ला। गङ्गटाहरू हुन्छ यहाँ त। बाबाले कत्रो कत्रो भुँडीहरू बनाइदिएको हौ।
यहाँ त पुरा टिपेको नि त नि।
मजा आयो।
ल्याउला गयो त्यहाँ। ल्याउला।
आनन्द भइरहेछ यहाँ। जङ्गलको बिचमा छ यहाँ। हाम्रो काली खोलाको भ्यागुता चाहिँ यस्तो हुन्छ है गाइस। काली खोलाको भ्यागुता। चुइगम खाँदा त नि मिठो भएन। हामी चाहिँ चिन्डे डाँडा गएको थियौँ डेमाकोमा। डेमालाई भेटेर एकछिन यसो गफगाफ गऱ्यौँ, यताउता गरेर हामी चाहिँ आइसकेको छौँ। अहिले चाहिँ ठ्याक्कै काली खोलामा छौँ। काली खोलामा हल्का पानी खेलेर जाने भने मेरो बुहारीले, त्यही भएर ऊ चाहिँ यहाँ स्टाइल स्टाइलले पौडी खेल्दैछ, भ्यागुते कट स्विमिङ खेल्दैछ होइन। मलाई चाहिँ अलिक यो जिन्सको लुगामा खेल्नु मन लागेन कि, अनि अब चिसो कसरी हिँड्नु, निकै पर छ बाटो। ए देख्न सक्नुहुन्छ पर छ बाटो चाहिँ होइन, एकदम पर पर छ। हाम्रो स्कुटी पर छ। त्यही भएको कारणले म चाहिँ पानीमा पस्नु डराइरहेको छु। कोही कोही मान्छेहरू इन्जोय गरिरहेछ पानीमा, मस्त खेल्दैछ है। डाइभ हान त ल, भुँडी पिल्स्यो भने म जान्दिनँ है। सक्यो अब त्यो होइन, सक्यो त्यहाँदेखि।
थाहै छैन त अनि।
अन्त नि वाउ कस्तो क्लिन। के भनेको? थुथुना गयो भने म जान्दिनँ ल, हामफाल ड्याम उफ्रेर भ्यागुता झर न, त्यो यस्तो डाइभ नहान, यसो ढाक्क मात्रै उफ्र न। फटा। मलाई चाहिँ ठ्याक्कै एउटा दिमागमा एउटा कुरा आयो कि आज चाहिँ म पौडी खेल्दिनँ, त्यो पनि आज म पौडी बनाएर चाहिँ घर जान्छु। मेरो बुहारी खेल्दैछ, म चाहिँ पौडी बनाउनु पर्यो भनेर सोच आयो क्या। अहिलेको अवस्था कस्तो हेर्नु ल। अहिलेको अवस्था चाहिँ यस्तो छ नि त, पानीको यस्तो छ, यस्तो छ होइन। यो चाहिँ सानो छ, सानो उयो मात्र छ नि त। अनि यहाँ चाहिँ यस्तो छ है। यता गएर म देखाउँछु ल। यता उयो गरेर अनि दामी बनाउनु पर्यो। मलाई सोच आयो क्या, सोच आयो मलाई। चिप्लेर लड्यो भने सक्यो, चिप्लो चिप्लो ढुङ्गा छ। ए यस्तो छ, अब यस्तो छ यता चाहिँ होइन। अब म यहाँ पोखरी बनाउँछु ल, कस्तो चाहिँ हुँदो रहेछ। म चाहिँ दामी पोखरी बनाउने सोच गरेँ क्या मैले चाहिँ। अब म पोखरी बनाउँछु।
आयो, मैले चाहिँ यहाँ सानो माछा भेटेर पक्रेको अनि यहाँ राखेको है। टुई, कस्तो मजाले क्या, कस्तो उगाएको त उग्रियो है, उग्रियो। अब यसलाई म पानीमा हालिदिन्छु फेरि। आइज आइज, खोइ त पानीसँग झरेको, उइया गयो। ए, हामीले चाहिँ यत्तिको बनायौँ, अब यत्तिको बनाएर छोड्ने। अनि हामीसँग हतियार छैन नि त, अनि अब अर्कोचोटि आउँदा चाहिँ केटाकेटीहरू लिएर आउने। अनि त्यसपछि यहाँ चाहिँ सेउला लगाएर मजाले गहिरो बनाउने। एकजना खेलेको खेलेको छ यहाँ पानी है, म चाहिँ अलिक खेल्नै मन लागेन। यत्तिको भए त खेल्नु पुग्छ नि त हामीलाई, त्यही भएर यत्रो बनाएको छौँ। यसलाई अझै मजाले बनाएर सफा गरेर सेउला काटेर मजाले बारेर गहिरो हुन्छ, पानी जमिन्छ अनि मजाले खेल्ने। यहाँ माथिबाट चाहिँ खानेपानीहरू पुरै लगेको रहेछ, पाइपहरू देख्न सकिन्छ है। यहाँ चाहिँ यस्तो छ, हामी त्यो पाइपतिर चाहिँ जाँदैनौँ, अब यतातिर यस्तो छ। झ्याउकिरी पनि कराउँदैछ। यहाँ चाहिँ क्या राम्रो क्या बस्ने स्ल्याब, मान्छेले बनाएको जस्तै छ हौ यो त, ड्याङ्गै यहाँ बस्नुलाई। ओइ, कस्तो आनन्द हौ। कस्तो राम्रो राम्रो ढुङ्गाहरू क्या यता त, टिलिक टिलिक परेको है। यहाँ त माछाहरू पुरा होला। यस्तो छ, म चाहिँ यहाँ बस्नु पर्यो क्या। यहाँ बसेर मजाले खुट्टा डुबाएर एकछिन बस्नु पर्यो हौ। कस्तो राम्रो हौ। यो चाहिँ हाम्रो पौडी खेल्ने ठाउँ है। हामीले यति बनायौँ, अब चाहिँ भने घर जानुपर्ने हुन्छ। यस्तो दामी ठाउँ छ, छोडेर जानु मन छैन। मेरो बुहारी चाहिँ तल कुदिसकेको छ क्या, अघि नै तल पुगिसकेको छ। म चाहिँ यहाँ भिडियो बनाउँदै बसिरहेको। अब म पनि यहाँबाट लाग्नुपर्ने हुन्छ। कस्तो मजा आइरहेछ यहाँ पानी। फेरि यहाँ आउँछौँ एक दुई दिनमा केटाकेटीहरूसँग। अब अहिले चाहिँ हामी घर लागेको। कस्तो आनन्द लाग्ने है। अब यहाँबाट घर जाने। आजको भिडियो चाहिँ छोटो बनाएको, यत्तिकै यहीँ टुङ्ग्याउन चाहन्छु। मेरो भिडियो हेरेर साथ दिनुहोला। अब फेरि अर्को भिडियोमा भेटौँला। आजलाई बाई बाई। हाम्रो स्कुटी चाहिँ यहाँ छ, हामी चाहिँ यहाँ जाँदैछौँ। भिडियो एन्ड गरेर पनि फेरि भिडियो बनाएको क्या। भिडियो समाप्त गरेर पनि फेरि भिडियो बनाएको मैले। यहाँ तल धरान छ। जाउँ ल, जाउँ जाउँ।